व्यवस्थाको पुस्तक। पुस्तक परिचय। व्यवस्थाको पुस्तकको अङ्ग्रेजी नामको अक्षरश अर्थ दोस्रो व्यवस्था अर्थात् व्यवस्थाको दोहोर्याई भन्ने बुझिन्छ। जुन व्यवस्था सिनै पर्वतमा मोशाले करिब 38 वर्ष पूर्व दिएको थियो, त्यसैलाई फेरि दोहोर्याउँदछ। मोशाले दोहोर्याउने क्रममा व्यवस्थालाई सन्देशको रूपमा प्रस्तुत गर्दछन्, कारण यस समयसम्म 40 वर्ष माथिका पुस्ताहरू परमेश्वरप्रति तिनीहरूको अविश्वासको कारण मरुभूमिको यात्रामा नै मरिसकेका थिए र दोस्रो पुस्ताले राम्रोसँग परमेश्वरको व्यवस्था बुझ्न सकेका थिएनन्। मोशाले व्यवस्थालाई सन्देशको रूपमा प्रचार गरी इजरायलीहरूको हृदयलाई परमेश्वरको वचनबाट प्रभाव पार्न र उत्साह दिन चाहन्थे। मोशाको उद्देश्य चाहिँ सिनै पर्वतमा गरिएको करारलाई इजरायलीहरूले फेरि नवीकरण गरोस् भन्ने थियो, अर्थात् परमेश्वरमा ताजा समर्पण। समर्पण बिना तिनीहरूले न त लडाईँ जित्न सक्थे, न त कनानलाई कब्जा गरी परमेश्वरको प्रशस्त आशिष उपभोग गर्न सक्थे। यस पुस्तकको मुख्य पद व्यवस्था 31:12 हो। यस पुस्तकलाई तीन खण्डमा विभाजित गर्न सकिन्छ। पहिलो खण्ड 1 अध्यायदेखि 4 अध्यायसम्म बितेका समयमा परमेश्वरको विश्वासयोग्यता। दोस्रो खण्ड 5 अध्यायदेखि 26 अध्यायसम्म वर्तमानमा परमेश्वरको आज्ञा, अनि तेस्रो खण्ड 27 अध्यायदेखि 34 अध्यायसम्म परमेश्वरको भविष्यवाणीका प्रतिज्ञाहरू। 1 अध्याय शीर्षक होरेबदेखि निस्केर जाने आज्ञा। सुपको सामुनेको अराबामा पारान र तोफेल, लाबान, हसेरोत र दिसाहाबका बीचमा यर्दन पारी पूर्वपट्टिको उजाड स्थानमा समस्त इजरायलीहरूलाई मोशाले भनेका वचन यी नै हुन्। सेईर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। 40औं वर्षको 11औं महिनाको पहिलो दिनमा जे जे आज्ञा परमप्रभुले मोशालाई इजरायलीहरूका निम्ति दिनुभएको थियो, ती सबै कुरा तिनीहरूलाई मोशाले भने। हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई र एद्रैमा आस्तोरतमा राज्य गर्ने बाशानका राजा ओगलाई तिनले जितेपछि यो भएको थियो। यर्दन पारी पूर्वपट्टि मोआब देशमा मोशाले यसो भनेर यस व्यवस्थाको विवरण गर्न लागे। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै भइसक्यो। अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेवमा र समुद्रका किनारमा, कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्मै जाऊ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। नायकहरूको नियुक्ति। त्यस बेला मैले तिमीहरूलाई भने, म एक्लै तिमीहरूको भार उठाउन सक्दिनँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई वृद्धि गर्नुभएको छ र आज तिमीहरू आकाशका ताराझैँ असङ्ख्य भएका छौ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई हजार गुणा अरू वृद्धि गरून् र उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष दिनुन्। तर म कसरी तिमीहरूका समस्याहरू, बोझहरू र झैँझगडाहरू एक्लै बोक्न सक्छु र? तिमीहरूको हरेक कुलबाट बुद्धिमान, समझदार र अनुभवी मानिसहरू तिमीहरूले छान, अनि म तिनीहरूलाई तिमीहरूका नायक नियुक्त गर्नेछु। तिमीहरूले मलाई भन्यौ, तपाईँले दिनुभएको सुझाव असल छ।
यसकारण मैले तिमीहरूका कुल कुलका मुख्य मानिसहरूलाई चुने। तिनीहरू सबै समझदार र अनुभवी मानिसहरू थिए र तिमीहरूको हरेक कुलको निम्ति तिनीहरूलाई 1000, 100, 50 र 10का नायक नियुक्त गरे। कुल कुलका निम्ति कुल नायकहरू पनि नियुक्त गरे। त्यस बेला मैले तिमीहरूका न्यायकर्ताहरूलाई यसो भनेर आज्ञा गरेको थिएँ, तिमीहरूका भाइहरूका बीच भएका झगडा सुन र ठिक ठिक न्याय गर, चाहे त्यो झगडा इजरायली भाइहरूको होस् अथवा तिनीहरूमध्ये एकजना र एकजना विदेशीको बीचमा होस्। न्याय गर्दा तिमीहरूले मानिसहरूको पक्ष नलेऊ। तिमीहरूले साना ठुला दुवैका कुरा सुन। कुनै मान्छेसँग नडराऊ, किनकि न्यायको फैसला त परमेश्वरको हातमा हुन्छ। तिमीहरूलाई गाह्रो परेको मामिला म कहाँ ल्याऊ र म त्यो सुन्नेछु। त्यसबेला तिमीहरूले गर्नुपर्ने सबै कुरा मैले तिमीहरूलाई आज्ञा गरे। जासुसहरू पठाइएका। त्यसपछि हामीहरू होरेबबाट हिँडेर परमप्रभु हाम्रा परमेश्वरको आज्ञा बमोजिम तिमीले देखेका विशाल र महाभयङ्कर उजाड स्थानबाट भएर एमोरीहरू बस्ने पहाडी देशतिर लाग्यौँ। त्यसपछि हामी कादेश बर्नेमा आइपुग्यौँ। अनि मैले तिमीहरूलाई भने, परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने एमोरीहरूको पहाडी देशमा तिमीहरू आइपुगेका छौ। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले भन्नुभए झैँ गएर त्यो अधिकार गर। तिमीहरू नडराऊ, निराश नहो। अनि तिमीहरू सबैले म कहाँ आएर भन्यौ, भेद लिनलाई हाम्रा अघि अघि मानिसहरू पठाऊ, त्यस देशमा हामी कुन बाटो जानुपर्ने हो र कुन कुन सहरमा आइपुग्नेछौँ भनेर खबर तिनीहरूले हामी कहाँ ल्याउनेछन्। यो कुरो मलाई बेस लाग्यो। अनि मैले हरेक कुलबाट एक एकजना गरी 12 जना मानिस छाने। तिनीहरू पहाडतर्फ लागे र एस्कोलको बेसीमा पुगेर त्यसको पुरा भ्रमण गरे। तिनीहरूले त्यस देशका कतिपय फलफुल ल्याए अनि हामीलाई परमप्रभु हाम्रा परमेश्वरले दिनुहुने त्यो देश उत्तम रहेछ भन्ने खबर तिनीहरूले दिए। इजरायलीहरूले परमप्रभुको विरोध गरेका। तर तिमीहरू त्यहाँ जान मानेनौ। परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरुद्धमा तिमीहरू गयौ। आफ्ना पालहरूमा गनगनाएर तिमीहरूले भन्यौ, परमप्रभुले हामीलाई तिरस्कार गर्नुभएको हुनाले हामीलाई एमोरीहरूका हातमा सुम्पेर सर्वनाश गर्नलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। हामी कता जान सक्छौँ? हाम्रा भाइहरूले हामीलाई निराश बनाएका छन्। तिनीहरू भन्छन्, ती मानिसहरू हामीभन्दा ठुला र अल्गा छन्। उनीहरूका सहरहरू ठुला छन् र आकाशसम्मै पर्खाल लाएका छन्। हामीहरूले त्यहाँ अनाकीहरूलाई पनि देख्यौँ। तब मैले तिमीहरूलाई भने, भयभीत नहौ, उनीहरूसँग नडराऊ। तिमीहरूका आँखाका सामु जसरी मिश्रमा लडिदिनु भएको थियो, त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका निम्ति लड्नुहुनेछ। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बाबुले आफ्नो छोरालाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू त्यहाँ आइ नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो, सो तिमीहरूले त्यहाँ देखेका थियौ। त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राखेनौ, जो तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो। तिमीहरूका गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसो भनेर प्रण गर्नुभयो, यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो असल देश देख्ने छैन। यपुन्नेको छोरो कालेबले मात्र त्यो देश देख्न पाउनेछ। त्यसले टेकेको भूमि म त्यसलाई र त्यसका सन्तानलाई दिनेछु, किनकि त्यसले परमप्रभुलाई पूर्ण रूपले पछ्याएको छ। तिमीहरूले गर्दा परमप्रभु मसित पनि रिसाएर भन्नुभयो, त पनि त्यहाँ प्रवेश गर्न पाउने छैनस्। तर तेरो सहायक नुनको छोरो योशू त्यहाँ प्रवेश गर्नेछ। तैँले त्यसलाई उत्साह दिनु, किनकि त्यसले त्यस देशलाई इजरायलीहरूको अधिकारमा पार्नेछ। तिमीहरूका बालबच्चा जसका विषयमा ती कैदमा पर्नेछन् भनी तिमीहरूले भन्यौ, बरु ती असल र खराब नजान्ने तिमीहरूका साना अबोध नानीहरू चाहिँ त्यहाँ प्रवेश गर्नेछन्। म त्यो देश तिनीहरूलाई दिनेछु र त्यो तिनीहरूले अधिकार गर्नेछन्। तर तिमीहरू चाहिँ फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिरै जाऊ। तब तिमीहरूले मलाई भन्यौ, हामीले परमप्रभुको विरुद्ध पाप गरेका छौँ। परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार हामी गएर लड्नेछौँ। यस पहाडी देशमा उक्लनु सहज कुरो ठानेर तिमीहरू प्रत्येकले आआफ्ना हतियार भिर्यौ। तर परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूलाई भन, उक्लेर नजाऊ र लडाइँ नगर, नत्र त तिमीहरू आफ्ना शत्रुहरूका सामुने हार खानेछौ, किनकि म तिमीहरूका बीचमा हुने छैन। यो कुरो मैले तिमीहरूलाई भने, तर तिमीहरूले सुन्दै सुनेनौ। तिमीहरू परमप्रभुको आज्ञाको विरुद्धमा गयौ र ढिट भएर पहाडी देशमा उक्ल्यौ। अनि पहाडमा बस्ने एमोरीहरूले तिमीहरूका मुकाबिला गरे र मौरीको हुलले मानिसलाई खेदे झैँ तिमीहरूलाई खेदे र सेईरदेखि होर्मासम्म उनीहरूले तिमीहरूलाई परास्त गरे। अनि तिमीहरू फर्केर आई परमप्रभुको सामुने रोयौ, तर उहाँले तिमीहरूको रोदन सुन्नु भएन, ध्यान पनि दिनु भएन। यसकारण तिमीहरूले त्यहाँ कादेशमा धेरै दिन बिताउनु पर्यो। 2 अध्याय। इजरायलीहरू उजाड स्थानमा घुमफिर गरेका। तब परमप्रभुले मलाई भन्नु भए झैँ हामी फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिर लाग्यौँ र धेरै दिनसम्म सेहिर पहाडी देशको फेरो लगायौँ। अनि परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले यस पहाडी देशको फेरो लगाएको धेरै दिन भयो, अब उत्तरतिर लाग। तैँले मानिसहरूलाई यसो भनेर आज्ञा दे, तिमीहरू एसावका सन्तान आफ्नै दाजुभाइ सेईरवासीको देश भएर जान लागेका छौ। उनीहरू तिमीहरूसित डराउनेछन्, यसर्थ तिमीहरू धेरै सतर्क रहनु। उनीहरूलाई लड्न नउक्साउनु, किनकि म तिमीहरूलाई उनीहरूको देशमा पैतालाले टेक्ने जत्रो ठाउँ पनि दिन्न। सेईरको पहाडी देश मैले एसावको अधिकारमा दिएको छु। खाने भोजन र पिउने पानीको लागि तिमीहरूले उनीहरूलाई चाँदीको पैसा दिनुपर्छ। परमप्रभु तिमीहरूका परमेश्वरले आशिष दिनुभएको छ। यस ठूलो उजाड स्थानको यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षभरि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँगै रहनु भएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन। यसकारण सेहिरमा बस्ने एसावका सन्तान हाम्रा दाजुभाइहरूका मध्येबाट हामी गयौँ। एलात र एस्योन गेबेरबाट आउने अराबाको बाटो नगएर हामीहरू मोआबको उजाड स्थानको बाटो लाग्यौँ। तब परमप्रभुले मलाई भन्नुभयो, मोआबलाई दुःख कष्ट नदे र उनीहरूलाई लडाईँ गर्न नउक्साऊ। उनीहरूको देशबाट कुनै अंश पनि म तिमीहरूलाई दिन्न, किनभने मैले आर सहर लोतका सन्तानको अधिकारमा दिएको छु। एक समय त्यहाँ एमोरीहरू बस्ने गर्दथे, जो असङ्ख्य पराक्रमी र अनाकीहरू जस्तै अल्गा अल्गा थिए। अनाकीहरू झैँ यी पनि रपाई नै गनिन्थे, तर मोआबीहरूले यिनीहरूलाई एमी भन्थे। उहिले नै होरीहरू पनि सेईरमा बस्थे, तर एसावका सन्तानले यिनीहरूलाई धपाए। उनीहरूले यिनीहरूलाई नाश गरेर यिनीहरूका सट्टा बसोबास गरे, जसरी परमप्रभुले अधिकार गर्न दिनुभएको देश इजरायलीहरूले लिएका थिए। अनि परमप्रभुले भन्नुभयो, अब जेरेद खोला पार गर। अनि हामी जेरेद खोला पारी गयौँ। परमप्रभुले शपथ खानु भए झैँ हामीहरूको छाउनीबाट लडाइँ गर्ने मानिसहरू सबै नष्ट नहुन्जेल कादेश बर्नेबाट जेरेद खोलाको पारीसम्म आइपुग्न हामीलाई 38 वर्ष लाग्यो। छाउनीबाट ती सबै नष्ट नहुन्जेल परमप्रभुको हात तिनीहरूका विरुद्धमा रह्यो। जनसमुदायका माझबाट लडाइँ गर्ने मानिसहरू सबै नष्ट भइसकेपछि परमप्रभुले मलाई यसो भन्नुभयो, आज तिमीहरूलाई मोआबको सिमानामा परेको आर सहर नाघेर जानु परेको छ। जब तिमीहरू अम्मोनीहरूको सिमानामा पुग्छौ तब उनीहरूलाई दुःख कष्ट नदेऊ, उनीहरूलाई लडाइँ गर्न नउक्साऊ, किनकि अम्मोनीहरूको देशबाट अधिकारको निम्ति म कुनै अंश पनि तिमीहरूलाई दिन्न। मैले त्यो लोतका सन्तानको अधिकारमा दिएको छु। त्यो पनि रपाईहरूको देश गनिन्थ्यो। उहिले नै त्यहाँ रपाईहरू बस्थे र अम्मोनीहरूले यिनीहरूलाई जुमजुमीहरू भन्दथे। यिनीहरू असङ्ख्य पराक्रमी र अनाकीहरू जस्तै अल्गा अल्गा थिए, तर परमप्रभुले यिनीहरूलाई अम्मोनीहरूका सामुने नाश गरिदिनुभयो। जुमजुमीहरू पछि अम्मोनीहरू आएर यिनीहरूका सट्टामा बसे। उहाँले सेईरमा बस्ने एसावका सन्तानका निम्ति पनि यसो गर्नुभयो, जब उहाँले उनीहरूका सामुने होरीहरूलाई नष्ट पार्नुभएको थियो। उनीहरूले होरीहरूलाई धपाएर आजसम्म तिनीहरूका ठाउँमा बसोबास गरेका छन्। अनि गाजासम्म बसोबास गर्ने अव्वीहरूलाई कप्तोरबाट आएका कप्तोरीहरूले नष्ट पारे र तिनीहरूका सट्टामा बसोबास गरे। सिहोन राजा पराजित भएका। उठ, यात्रा सुरु गर र अर्नोन खोलाको पारी जाऊ। हेर, मैले हेसबोनको राजा एमोरी सिहोन र त्यसको देश तिमीहरूका हातमा दिएको छु। त्यो अधिकार गर्न सुरु गर र त्यससित युद्ध गर। आजको दिन सारा आकाशमुनि भएका जातिहरू माथि तिमीहरूको डर र भय म हालिदिनेछु। उनीहरू तिमीहरूका विषयमा सुनेर थरथर काम्नेछन् र विचलित हुनेछन्। कदेमोतको उजाड स्थानबाट हेशबोनका राजा सिहोन कहाँ शान्तिको प्रस्तावित मैले दूतलाई यसो भनेर पठाएँ, हामीलाई तपाईँको राज्यबाट भएर जान दिनुहोस्। हामी बाटै बाटो मात्र जानेछौँ। हामी देब्रे दाहिने लाग्ने छैनौँ। खानालाई भोजन र पिउनलाई पानी हामीलाई चाँदीको पैसामा बेच्नुहोस्। खालि तपाईँको देशबाट भएर हामीलाई पैदल जान दिनुहोस्, जसरी सेईरमा बस्ने एसावका सन्तान र आर्माका बस्ने मोआबीहरूले हाम्रा निम्ति गरेथे, जबसम्म परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने देशमा पुग्नलाई हामी यर्दन पारी गर्दैनौँ। तर हेशबोनका राजा सिहोनले हामीलाई जान दिएनन्, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनलाई उनको मन कठोर र उनको हृदय हठी बनाउनु भएको थियो।
अनि आजसम्म त्यो तिमीहरूकै हातमा छ। अनि परमप्रभुले मलाई भन्नुभयो, सिहोन र त्यसको देश अब म तिमीहरूलाई दिनेछु। त्यसको देश अधिकार र कब्जा गर्न सुरु गर। जब सिहोन उनका सबै फौज समेत यहसा भन्ने ठाउँमा हामीसँग लड्न आए, तब परमप्रभु हाम्रा परमेश्वरले उनलाई हाम्रा हातमा सुम्पिदिनुभयो र उनलाई, उनका छोराहरूलाई र उनका सबै मानिसहरूलाई हामीले मार्यौँ। त्यसबेला हामीले उनका सबै सहरहरू लियौँ अनि स्त्रीहरू र बालबच्चाहरूलाई समेत मानिसहरू बसेका प्रत्येक सहरलाई पूर्ण रूपले नाश पार्यौँ। हामीले कसैलाई पनि छोडेनौँ। हामीले कब्जा गरेका सहरहरूका धनमाल र गाई वस्तु मात्र हामीले आफ्नो निम्ति जितका माल स्वरूप लियौँ। अर्नोन खोलाको छेउमा भएका अरोएरदेखि र खोलाको किनारमा भएको सहरदेखि गिलादसम्म हामीले लिन नसक्ने शक्तिशाली सहर कुनै थिएन। परमप्रभु हाम्रा परमेश्वरले सबै हाम्रा हातमा सुम्पिदिनुभयो। केवल अम्मोनीहरूका सन्तानका देशको छेउमा यब्बोक नदीका सबै किनारहरूका जग्गामा र पहाडी देशका सहरहरू परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार तिमीहरू आएनौ। 3 अध्याय। ओग राजा पराजित भएका। त्यसपछि हामीहरू बासानतिर लाग्यौँ। एद्रैमा बासानका राजा ओग आफ्ना सबै फौज लिई हामीसित लडाइँ गर्न आए। परमप्रभुले मलाई भन्नुभयो, त्यससँग नडराऊ, किनकि त्यसलाई, त्यसका सबै फौज र त्यसको देश समेत मैले तिमीहरूका हातमा सुम्पिदिएको छु। तिमीहरूले हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई जसो गर्यौ, त्यसलाई पनि त्यसै गर। अनि परमप्रभु हाम्रा परमेश्वरले बासानका राजा ओग र उनका सबै फौजलाई हाम्रा हातमा सुम्पिदिनुभयो। हामीले एउटै पनि नछोडी सबैलाई मार्यौँ। त्यसै बेला हामीले एउटै नछोडी उनका सबै 60 सहरहरू कब्जा गर्यौँ। बासानमा ओगका राजा अर्गोबको सम्पूर्ण इलाका समेत। यी सबै सहरहरू अग्ला अग्ला पर्खालले घेरिएका अग्लाहरू र मूल ढोकाहरू भएका थिए। यी बाहेक पर्खाल नभएका धेरै गाउँहरू पनि थिए। अनि हेसबोनका राजा सिहोनलाई गरेझैँ उनीहरूका सबै सहर, पुरुष, स्त्री र बालकहरूलाई सम्पूर्ण रूपले हामीले नाश गर्यौँ। तर सबै गाईबस्तु र सहरका धनमालहरू हामीले जितका सम्पत्ति स्वरूप आफ्नै निम्ति लग्यौँ। हामीले त्यस बेला यी दुई एमोरी राजाका हातबाट अर्नोन खोलादेखि हेर्मोन डाँडासम्म यर्दनको पूर्वपट्टिको देश लियौँ। हेर्मोनलाई सिदोनीहरूले सिरियोन र एमोरीहरूले सेनिर भन्दछन्। तराईका जम्मै सहर र सबै गिलाद र सम्पूर्ण बासान, बासानमा भएका ओगका राज्यका सल्का र एद्रै सहरहरूसम्मै हामीले लियौँ। रपाईहरूमा बासानका राजा ओग मात्र जीवित थिए। उनको पलङ फलामको थियो। यो पलङ अझसम्म अम्मोनीहरूको सहर रब्बामा छ। हातको नाप अनुसार यो 9 हात लामो र 4 हात चौडा थियो। देश विभाजित भएको। त्यसबेला हामीले त्यो देश अधिकारमा लिँदा अर्नोन खोलाको ओएरदेखि उत्तरतिर भएको इलाका र गिलादको पहाडी देशको आधा, त्यहाँका सहरहरू समेत मैले रुबेनी र गिलादीहरूलाई दिएँ। गिलादको बाँकी भाग र ओगका राज्यको सम्पूर्ण बासान मैले मनश्शेको आधा कुललाई दिएँ। बासानमा भएको अर्गोबको सबै क्षेत्र रपाईहरूको देश भनिन्थ्यो। मनश्शेका सन्तान याईरले गसुरी र मकातीहरूको सिमानासम्म अर्गोबको सबै इलाका लिए र त्यसलाई आफ्नै नाउँ दिए।
यसैले आजसम्म पनि बाशानलाई हब्बात याईर भनिन्छ। अनि मैले गिलाद चाहिँ माकीरलाई दिएँ। तर मैले रुबेनी र गिलादीहरूलाई गिलाददेखि अर्नोन खोलासम्म, खोलाको मध्यभाग त्यसको सिमाना थियो, र अम्मोनीहरूको सिमाना यब्बोक नदीसम्म दिए। त्यसको पश्चिमी सिमाना अराबाको यर्दन किन्नेरतदेखि पिस्गाको भिरमुनि रहेको अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म थियो। त्यसबेला मैले तिमीहरूलाई यसो भनेर आज्ञा गरेँ, परमप्रभु तिमीहरूका परमेश्वरले यो देश तिमीहरूलाई अधिकार गर्नलाई दिनुभएको छ। तापनि तिमीहरूमध्ये सबै योद्धाहरू हतियार भिरेर तिमीहरूका इजरायली दाजुभाइहरूका अघि जानुपर्छ। तर तिमीहरूका पत्नीहरू, बालबच्चाहरू र पशुहरू मैले दिएको सहरहरूमा रहनेछन्। तिमीहरूका धेरै पशुहरू छन् भनी मलाई थाहा छ। परमप्रभुले तिमीहरूलाई झैँ तिनी तिमीहरूका दाजुभाइहरूलाई विश्राम नदिएसम्म र तिमीहरूले पनि परमप्रभु तिमीहरूका परमेश्वरले यर्दन पारी तिनीहरूलाई दिएको भूमि अधिकार नगरेसम्म तिमीहरूले यसो गर्नु। त्यसपछि मैले तिमीहरूको अधिकारमा दिएको देश हरेक मानिस फर्केर आउन सक्छ। मोशा यर्दन पारी जान मनाही। मैले त्यसबेला यहोशूलाई यस्तो आज्ञा दिएँ, परमप्रभु तिमीहरूका परमेश्वरले यी दुई राजालाई जसो गर्नुभयो ती सबै तिमीले आफ्ना आँखाले देखेका छौ। अब तिमीहरू पारी जाँदा ती सबै राज्यहरूलाई पनि परमप्रभुले त्यसै गर्नुहुनेछ। उनीहरूदेखि नडराऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको साथमा अथवा तिमीहरूको निम्ति लड्नुहुनेछ। अनि त्यस बेला मैले परमप्रभुलाई यसरी बिन्ती चढाएँ, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो दासलाई आफ्नो महानता र आफ्नो पराक्रम देखाउन लाग्नु भएको छ, किनभने स्वर्ग र पृथ्वीमा कुन ईश्वर छ जसले तपाईँका जस्तै काम र प्रतापी कार्य गर्न सक्छ? मलाई पारी जान दिनुहोस् र यर्दन पारीको त्यो असल भूमि, त्यो सुन्दर पहाडी देश र लेबनान म देख्न पाऊँ। तर तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भएको थियो र उहाँले मेरो कुरा सुन्नु भएन। परमप्रभुले मलाई भन्नुभयो, अब यस विषयमा मसँग अरू कुरा नगर। पिस्गाको टाकुरामा उक्ले अनि उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिर हेर। आफ्ना आँखाले त्यो देश हेर, किनकि तैँले यर्दन पार गर्न पाउने छैनस्। तर यहोशूलाई आज्ञा दे र त्यसलाई प्रोत्साहन दिएर साहसिलो बना, किनकि त्यसले नै यी मानिसहरूलाई पारी लैजानेछ र तैँले देख्न लागेको त्यो देश तिनीहरूलाई अधिकार गर्न लाउनेछ। यसकारण तिमीहरू बेत पोर्नेरको बेसीमा बस्यो। 4 अध्याय। शीर्षक इजरायलीहरूलाई आज्ञाकारिताको अर्ती। अब हे इजरायली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूमा ध्यान लगाऊ, ती पालन गर र तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। बाल पोरमा परमप्रभुले के गर्नुभयो त्यो तिमीहरूले आफ्नै आँखाले देखेका छौ। पोरको बाल देवतापछि लाग्ने सबै मानिसहरूलाई परमप्रभु परमेश्वरले तिमीहरूका मध्येबाट नाश गर्नुभयो। तर परमप्रभु तिमीहरूका परमेश्वरसित लागिरहने तिमीहरूमध्येको प्रत्येक आजसम्म जीवित छ। हेर, परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा गर्नुभए बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालन गर्नलाई नै मैले तिमीहरूलाई यी विधिविधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। यी सबै विधिहरू सुनेर उनीहरूले भन्नेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहेछन्। हामीले उहाँलाई पुकारा गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रा जति नजिक हुनु भए झैँ ईश्वर त्यति नजिक भएको अरू कुन चाहिँ यति महान जाति छ? मैले तिमीहरूलाई आज दिने यो व्यवस्था जस्तै धार्मिक विधिविधान भएको अरू कुन चाहिँ यति महान जाति छ? तर होसियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरीहरू र नाता नातिनीहरूलाई सिकाऊ। होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुने उभिएको दिनको सम्झना गर, जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। पर्वतमा आगो दन्केर आकाशसम्मै पुग्यो र बाक्लो बादल आएर त्यहाँ घोर अन्धकार भएको बेलामा तिमीहरू आएर पर्वतको फेदीमा उभियौ। तब आगोको माझदेखि परमप्रभु तिमीहरूसँग बोल्नुभयो। त्यस बेला तिमीहरूले शब्दको आवाज मात्र सुन्यौ, तर कुनै आकृति देखेनौ। तिमीहरूले एउटा स्वर मात्र सुन्यौ। उहाँले आफ्ना करार, आफ्ना 10 आज्ञा तिमीहरूले पालन गर्न भनी दिनुभयो र उहाँले दुईवटा शिलापाटीमा लेखिदिनुभयो। यर्दन पार गरेर तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरूले पालन गर भन्ने हेतुले तिमीहरूलाई विधिविधानहरू सिकाउने आज्ञा परमप्रभुले त्यस बेला मलाई दिनुभयो। मूर्ति पूजा गर्न मनाही। होरेबमा अग्निको माझदेखि परमप्रभु बोल्नु भएको दिन तिमीहरूले कुनै आकृति देखेनौ। सावधान बस, नत्र त तिमीहरूले आफ्ना निम्ति एउटा मूर्ति बनाउनेछौ र कुनै नर वा नारीको प्रतिमा अथवा पृथ्वीको कुनै पशुको वा आकाशमा उड्ने कुनै पंक्षीको, जमिनमाथि घस्रने कुनै जीवितको वा तल पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। आकाशमा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह नक्षत्र देख्दा तीप्रति आकृष्ट भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर। तर तिमीहरूलाई चाहिँ परमप्रभुले लिएर फलामको भट्टीदेखि जस्तै मिश्रदेखि तिमीहरू अहिले भएझैँ आफ्नो निज उत्तराधिकारी बनाउन निकाली ल्याउनुभयो। तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनुभयो अनि मलाई यर्दन पारी जान नपाउने र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई अधिकार दिनुहुने त्यस असल देशमा पस्न नपाउने भनी कठोर प्रण गर्नुभयो। मलाई यसै देशमा मर्नुपर्नेछ, म यर्दन पारी जान पाउने छैन। तर तिमीहरू पारी गएर त्यो असल देश अधिकार गर्न आँटेका छौ। सावधान रहो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित गर्नुभएको करार नभुल र उहाँले निषेध गर्नुभएको कुनै कुराको प्रतिमा तिमीहरूले नबनाऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तिमीहरूले छोराछोरी र नाति नातिना जन्माइसकेर त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि भ्रष्ट भएर कुनै वस्तुको आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूका परमेश्वरको दृष्टिमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायौ भने म आजको दिन स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्ध साक्षी राख्दछु कि जुन देश अधिकार गर्न तिमीहरू यर्दन पारी जान लागेका छौ, त्यस देशदेखि तिमीहरू चाँडै सम्पूर्ण नष्ट हुनेछौ र धेरै दिन बस्न पाउने छैनौ।
तर बिल्कुलै नष्ट हुनेछौ। परमप्रभुले तिमीहरूलाई जाति जातिका माझमा तित्तर-बित्तर पार्नुहुनेछ र उहाँले तिमीहरूलाई धपाउनु भएको देशमा अन्य जातिहरूका माझमा तिमीहरू अल्पसंख्यक हुनेछौ। त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुँघ्न नसक्ने काठ र ढुङ्गाका देवताहरूको पूजा गर्नेछौ। तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। पछिल्ला दिनहरूमा जब तिमीहरू सङ्कष्टमा हुनेछौ र मैले भनेका सबै कुरा तिमीहरूमाथि आइपर्नेछन्, तब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कनेछौ र उहाँको वचन पालन गर्नेछौ। उहाँले तिमीहरूलाई त्याग्नु हुने छैन, नाश गर्नु हुने छैन। तिमीहरू पिता पुर्खासित उहाँले बाँध्नुभएको शपथद्वारा पक्का गर्नुभएको करार उहाँले भुल्नु हुने छैन, किनकि परमप्रभु तिमीहरूका परमेश्वर कृपालु हुनुहुन्छ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ। यस्तो महान घटना अघि कहिले घटेको वा सुनिएको थियो? पृथ्वीमा परमेश्वरले मान्छे सृष्टि गर्नुभएको आदिकालको विषयमा सोधखोज गर। आकाशको वल्लो छेउदेखि पल्लो छेउसम्म पनि यही कुराको निधो गर। के कुनै अरू जातिले तिमीहरूले झैँ आगोबाट बोल्नुहुने परमेश्वरको वाणी सुनेको छ र जीवित रहेको छ? परमप्रभुले मिश्रमा तिमीहरूका आँखा अघि जाँच गरेर उदेकका चिन्हहरू र आश्चर्यकर्महरू देखाई युद्ध लडेर आफ्नै बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर भयानक आतङ्कद्वारा अर्को जातिबाट आफ्नो निम्ति एक जाति निर्माण गर्नुभए झैँ अर्को कुन ईश्वरले यस्तै गर्न प्रयत्न गर्नुभएको छ? परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। तिमीहरूलाई अनुशासनमा राख्न उहाँले आकाशदेखि आफ्नो स्वर सुनाउनुभयो र पृथ्वीमा आफ्नो ठूलो अग्नि तिमीहरूलाई देखाउनुभयो। तिमीहरूले अग्निबाट उहाँका शब्दहरू सुन्यौ। उहाँले तिमीहरूका पुर्खालाई प्रेम गर्नुभएकोले र तिनीहरूपछि तिनीहरूका वंशलाई चुन्नुभएकोले उहाँले आफ्नो उपस्थितिद्वारा, आफ्नो महाशक्तिद्वारा तिमीहरूलाई मिश्रदेखि निकाल्नुभयो। तिमीहरूले आफूभन्दा महान र शक्तिशाली जातिहरूको देशमा प्रवेश गरी अधिकार गर भनेर आज उहाँले उनीहरूलाई धपाइदिनु भएको छ। परमप्रभु नै माथि स्वर्गमा र तल पृथ्वीमाथि परमेश्वर हुनुहुन्छ र उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर र हृदयमा राख। आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालन गर र तिमीहरू र तिमीहरूका पछिका वंशको भलो होस् र तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरले अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्। शरण नगरहरू। तब मोशाले यर्दनको पूर्वपट्टिको तीनवटा सहरहरू अलग गरे। त्यहाँ दुश्मनी नभएका र अजान अवस्थामा कसैलाई मार्ने ज्यानमाराले ती सहरहरूमध्ये एउटामा भागेर आफ्नो ज्यान बचाउन सक्थ्यो। ती सहरहरू यी नै थिए: रुबेनीहरूका लागि मरुभूमिको टारको बेसेर र गादीहरूका लागि गिलादको रामोत र मनश्शेका सन्तानका लागि बाशानको गोलान। मोशाले इजरायलीहरूलाई दिएको व्यवस्था यही हो। मिश्रबाट निस्केर आएपछि मोशाले इजरायलीहरूलाई घोषणा गरेका नियम र विधिविधानहरू यी नै हुन्। यी मोशाले यर्दनदेखि पूर्व बेतपोरको सामुन्नेको बेसीमा हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको देशमा दिएका थिए। सिहोनलाई मोशा र इजरायलीहरूले मिश्रबाट निस्केर आउँदै गर्दा हराए।
इजरायलीहरूले उनको देश, बाशानका राजा ओगको देश र यर्दन पूर्वपट्टि रहेको दुई एमोरी राजाहरूको देशमा अधिकार जमाए। अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि सियोन अर्थात् हर्मोन डाँडासम्म र यर्दनको पूर्वपट्टि पिस्गाको भिरमुनि रहेको अराबाको समुद्रसम्म इजरायलीहरू सबै अराबामा अधिकारी भए। मोशाले 10 आज्ञा दोहोर्याएका। मोशाले सबै इजरायलीहरूलाई बोलाएर भने, हे इजरायली हो, आज मैले तिमीहरूलाई दिएको विधि र विधान सुन र ती होसियारी साथ पालन गर। परमप्रभु हाम्रा परमेश्वरले हामीसित होरेबमा करार बाँध्नुभयो। परमप्रभुले यो करार हाम्रा पिता पुर्खासँग होइन, तर हामीसँग, जो आजसम्म यहाँ जीवित छौँ, यो बाँध्नु भएको हो। परमप्रभुले तिमीहरूसँग पर्वतमा अग्निबाट आम्ने सामने कुरा गर्नुभयो। त्यसबेला म नै परमप्रभु र तिमीहरूका बीचमा भएर परमप्रभुका वचन तिमीहरूलाई जनाउन खडा भए, किनकि तिमीहरू अग्निको कारण डराएका थियौ र पर्वतमा उक्लेनौ। अनि उहाँले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। र मलाई प्रेम गर्ने, मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम सबात दिन पवित्र राख याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात हो। त्यसमा तिमीहरूले केही काम नगर्नु। आफ्ना छोराछोरी, कमारा कमारी, गोरु गधा, कुनै पशुले, सहरभित्र भएको परदेशीले पनि केही काम नगरोस्। आफ्ना कमारा र कमारीले तिमीहरूसँग विश्राम गरून्। तिमीहरू मिश्रमा कमारा हुँदा कसरी परमप्रभु तिमीहरूका परमेश्वरले आफ्ना बाहुबल र फैलिएको पाखुरा प्रयोग गरी तिमीहरूलाई निकालेर ल्याउनुभयो, सो याद राख। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरले सबात मान्न तिमीहरूलाई आज्ञा गर्नुभएको हो। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए झैँ आफ्ना बुबा र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका पत्नी, घर, खेतबारी, कमारा कमारी, गोरु गधा अथवा त्यसको कुनै पनि वस्तुको लालच नगर्नु। यी आज्ञाहरू परमप्रभुले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट तिमीहरूका सारा समुदायलाई ठूलो स्वरले भन्नुभयो। उहाँले थप केही भन्नु भएन। अनि उहाँले ती आज्ञा दुईवटा ढुङ्गाका पाटीमा लेखेर मलाई दिनुभयो। जब तिमीहरूले अन्धकारको बीचबाट स्वर सुन्यौ र जब पर्वत आगोले बलिरहेको थियो, तब तिमीहरूका कुलका सबै नायकहरू र धर्मगुरुहरू मेरो नजिक आए। अनि तिमीहरूले भन्यौ, परमप्रभु हाम्रा परमेश्वरले आफ्नो महिमा र गौरव हामीलाई प्रकट गर्नुभयो। हामीले उहाँको स्वर अग्निबाट सुन्यौँ।
परमेश्वर मानिससँग बोल्नु भए तापनि मानिस जीवित रहेको हामीले आज देख्यौँ। अब यति ठुलो अग्निमा भस्म भएर हामी किन मर्ने? यदि परमप्रभु हाम्रा परमेश्वरको स्वर हामीले अझै सुन्यौँ भने त हामी मर्नेछौँ। अग्निबाट जीवित परमेश्वर बोल्नु भएको सुनेर हामी झैँ बेच्ने कुन चाहिँ मरणशील मानिस होला? तपाईँ आफै नै नजिक जानुहोस् र हाम्रा परमेश्वरले भन्नुभएका सबै कुरा सुनेर हामीलाई बताउनुहोस् र हामी सुनेर पालन गर्नेछौँ। तिमीहरू मसित बोलेका परमप्रभुले सुन्नुभयो र उहाँले मलाई भन्नुभयो, यी मानिसहरूले तँलाई भनेका कुरा मैले सुने, तिनीहरूले ठिकै भनेका छन्। मेरो डर मान्ने र सधैँ मेरो सबै कुरा पालन गर्ने तिनीहरूका हृदय भए त हुने थियो, ताकि तिनीहरू र तिनीहरूका सन्तानको भलो सधैँभरि होस्। तिमीहरू आआफ्नो पालमा फर्क भनी गएर तिनीहरूलाई भन, तर त चाहिँ यहाँ मेरो नजिक खडा हो, अनि तैँले तिनीहरूलाई सिकाउनु पर्ने सबै आज्ञा, विधि र विधान म तँलाई बताउनेछु र मैले तिनीहरूको अधिकारमा दिने देशमा तिनीहरूले ती पालन गरून्। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान्न याद राख। तिमीहरू देब्रे दाहिने कतै नलाग। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, ताकि तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरू जीवित रह र तिमीहरूको कल्याण होस् र तिमीहरूको आयु लामो होस्। आज्ञाकारी हुनलाई मोशाको अर्थी। तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि, विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु, कि तिमीहरूको आयु लामो होस्। हे इजरायली हो, यी सबै पालन गर, ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नै मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरको द्वारको चौकस र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएका देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्ष बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अघाउनेछौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनुहुने परमेश्वरलाई नभुल्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। तिमीहरूका वरिपरिका जातिहरूका अरू देवताहरूका पछि नलाग्नु, किनकि तिमीहरूका बीचमा रहनुहुने परमप्रभु तिमीहरूका परमेश्वर डाही परमेश्वर हुनुहुन्छ।
नत्र त परमप्रभु तिमीहरूका परमेश्वरको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई पृथ्वीबाट नाश गर्नुहुनेछ। मस्साहमा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू र उहाँले तिमीहरूलाई दिनुभएको नियम र विधिहरू होसियारी साथ मान। परमप्रभुको दृष्टिमा जुन जुन कुरा ठिक र असल छन् त्यही गर, ताकि तिमीहरूको कल्याण होस् र तिमीहरूका पिता पुर्खासँग परमप्रभुले शपथ खाएर प्रतिज्ञा गर्नुभएको त्यो असल देश तिमीहरूले कब्जा गर र परमप्रभुले भन्नुभए झैँ तिमीहरूले आफ्ना सबै शत्रुहरूलाई तिमीहरूका सामुनेबाट धपाऊ। भविष्यमा जब तिम्रो छोराले परमप्रभु हाम्रा परमेश्वरले दिनुभएका यी नियम र विधिविधानहरूको अर्थ के हो भनी सोध्ला, तब तिमीहरूले त्यसलाई भन्नु, हामीहरू मिश्रमा फारोका कमारा थियौँ र परमप्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुबलले निकाली ल्याउनु भयो। परमप्रभुले हाम्रा आँखाकै सामुने मिश्रीहरू, फारो र उनका सबै घरानामाथि अत्यन्तै भयानक अचम्मका चिन्ह र आश्चर्य कामहरू देखाउनुभयो। हाम्रा पिता पुर्खाहरूसँग शपथ खाएर दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन उहाँले हामीलाई त्यहाँबाट निकाल्नुभयो। परमप्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो, ताकि हाम्रो निरन्तर हित होस् र आज पर्यन्त झैँ हाम्रो जीवनको पनि रक्षा होस्। उहाँका आदेश बमोजिम उहाँको दृष्टिमा परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालन गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ।
7 अध्याय। कनानीहरूसँग सङ्गत गर्न निषेध। जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असङ्ख्य र सामर्थी यी 7 जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिव्वी र यबूसीहरूलाई तिमीहरूका सामुनेबाट उहाँले धपाउनुहुन्छ। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु। तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नटिठ्याउनु, उनीहरूसँग बिहोबारी नगर्नु। तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नदिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। तिमीहरूले उनीहरूसित यस्तो वार्तालाप गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रै टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकोले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको छ, छान्नु भएको होइन। किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खासित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो।
र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। तर उहाँलाई तिरस्कार गर्नेहरू उहाँले अवश्य नाश गर्नुहुनेछ र उहाँलाई घृणा गर्ने विरुद्ध बदला लिन उहाँ विलम्ब गर्नुहुने छैन। यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा, विधि र विधान होसियारी साथ पालन गर। हामीहरूले यी विधि विधानहरू सुनेर पालन गर्यौं भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पुरा गर्नुहुनेछ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभयो। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमत, तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैन, न त पशुहरूमध्ये कुनै पनि बैला हुने छैन। अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिरामीबाट स्वतन्त्र राख्नुहुनेछ। तिमीहरूले मिश्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनु हुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नेहरूमाथि ती ल्याउनु हुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनुहुने सबै जातिलाई तिमीहरूले नाश गर्नु, उनीहरूलाई नटिठ्याउनु, उनीहरूका देवताहरूको सेवा नगर्नु, किनभने त्यही नै तिमीहरूलाई फसाउने पासो हुनेछ। यी जाति हामीभन्दा बलिया छन्, हामी कसरी यिनीहरूलाई निकाल्न सकौँला भनी तिमीहरूले आफ्नो मनमा सम्झाउला। तर उनीहरूसँग नडराऊ। परमप्रभु तिमीहरूका परमेश्वरले फारो र सारा मिश्रलाई के गर्नुभयो त्यसको स्मरण गर। ठुला ठुला सङ्कष्टहरू, अचम्मका चिन्हहरू, आश्चर्यकर्म र आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर तिमीहरूलाई निकाली ल्याउनु भएको त्यहाँ तिमीहरू आफैले देखेका थियौ। यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू अहिले डराएका ती सबै जातिसँग पनि गर्नुहुनेछ। यसबाहेक परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूका बाँकी रहेका र तिमीहरूदेखि लुक्नेहरू नष्ट नहुन्जेल उनीहरूका बीचमा अरिङ्गल पठाउनुहुनेछ। उनीहरूदेखि नडराऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसित हुनुहुन्छ। उहाँ महान र भययोग्य परमेश्वर हुनुहुन्छ। अनि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई बिस्तार बिस्तार तिमीहरूका सामुदेखि निकालिदिनुहुनेछ। तिमीहरूले उनीहरूलाई एकैचोटि नाश गर्न पाउने छैनौ, नत्र त तिमीहरू वरिपरिका जङ्गली जानवरहरू धेरै सङ्ख्यामा बढी जानेछन्। तर परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुनेछ र उनीहरू नष्ट नहुन्जेल उनीहरूमा ज्यादै गोलमाल लगाइदिनु हुनेछ। अनि उहाँले उनीहरूका राजाहरूलाई तिमीहरूका हातमा सुम्पिदिनुहुनेछ र तिमीहरूले आकाशमुनिबाट उनीहरूका नाउँ निशानै मेटिदिनेछौ। कोही पनि मानिस तिमीहरूका सामुने खडा रहन सक्दैन। तिमीहरूले उनीहरूलाई नाश गर्नेछौ। उनीहरूका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु। मूर्तिमा भएका सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूका निम्ति फन्दा हुनेछ। किनभने परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति यो घृणित कुरो हो। तिमीहरूले कुनै घृणित कुरो आफ्नो घरमा नल्याउनु, नत्र त तिमीहरू पनि त्यो जस्तै नाशको लागि अलग्ग गरिनेछौ। तिमीहरूले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु, किनकि त्यो नाशको लागि अलग गरिएको हो।
8 अध्याय। परमप्रभुलाई नभुल्नु। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनुभयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनुभयो अनि तिमीहरूलाई मन्ना खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुन्निएनन्। तिमीहरूले यो जान कि मानिसले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर। अनि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेलले र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले ताँबा निकाल्नेछौ। जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर्नेछौ। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनुभयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनुभयो र जाँच्नुभयो। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। म आज तिमीहरूलाई यो कडा आज्ञा चेतावनी दिँदैछु कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरूका पछि लागेर तिनीहरूको आराधना र पूजा गर्यौ भने तिमीहरू अवश्य नष्ट हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परमप्रभुले तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरू झैँ नाश गर्नुहुनेछ। 9 अध्याय। कनानीहरूको विनाश।
हे इजरायली हो, सुन, तिमीहरूभन्दा महान र शक्तिशाली जातिहरू र आकाश छुने पर्खाल लाएका ठूला ठूला सहरहरू अधिकार गर्न तिमीहरू आज यर्दन पारी जान लागेको छौ। त्यहाँका मानिसहरू अनाकीहरू हुन्, जसको बारेमा तिमीहरू जान्दछौ। उनीहरू बलिया र अल्गा अल्गा छन्। अनाकीहरूका सामु को खडा हुन सक्छ भन्ने उक्ति तिमीहरूले सुनेका छौ। तर आज यो कुरा निश्चय नै जानिराख कि भस्म गर्ने आगो झैँ तिमीहरूका अघि अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै हुनुहुन्छ। उहाँले उनीहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूको अधीनमा ल्याउनुहुनेछ। परमप्रभुले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूले उनीहरूलाई धपाएर चाँडै नष्ट पार्नेछौ। परमप्रभुले तिमीहरूका सामुनेबाट उनीहरूलाई निकालिसक्नु भएपछि तिमीहरूले आफ्नो मनमा यसो नभन्नु, हाम्रो धार्मिकताको कारणले नै परमप्रभुले यो देश अधिकार गर्न हामीलाई ल्याउनु भएको हो। बरु यी जातिहरूको दुष्टताले गर्दा नै परमप्रभुले उनीहरूलाई तिमीहरूका सामुनेबाट धपाउनुहुन्छ। तिमीहरूको धार्मिकता वा इमान्दारीको कारणले उनीहरूको देश अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेका होइनौ, तर यो जातिको दुष्टताले गर्दा तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले यिनीहरूलाई तिमीहरूका सामुबाट निकाल्नुहुनेछ। यसकारण याद राख कि तिमीहरूको धार्मिकताको कारणले यो असल देश परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिन लाग्नु भएको होइन, किनभने तिमीहरू त हठी मानिसहरू हौ। सुनको बाछो। उजाड स्थानमा तिमीहरूले कसरी परमप्रभु तिमीहरूका परमेश्वरलाई रिस उठायौ, यो कुराको सम्झना गर र कहिले नबिर्स। मिश्रबाट निक्लेको दिनदेखि यस ठाउँमा आइपुगुन्जेल तिमीहरूले परमप्रभुको विरोध गरी नै रहेका छौ। होरेबमा पनि तिमीहरूले परमप्रभुलाई रिस उठायौ र तिमीहरूलाई नाशै गर्नेसम्म परमप्रभु क्रोध हुनुभएको थियो। परमप्रभुले तिमीहरूसित बाँध्नुभएको करारका शिलापाटीलाई लिनलाई जब म पर्वतमा उक्लेको थिएँ, तब म त्यस पर्वतमा 40 दिन र 40 रात रहेँ। मैले रोटी वा पानी खाइनँ। अनि परमप्रभुले परमेश्वरका हातले लेख्नुभएका दुईवटा शिलापाटी मलाई सुम्पिनुभयो। पर्वतमाथि अग्निको बीचबाट सभाको दिनमा परमप्रभुले दिनुभएका सबै आज्ञा तिनमा थिए। परमप्रभुले 40 दिन र 40 रातको अन्तमा करारका ती दुई शिलापाटी मलाई दिनुभयो। त्यसपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, झट्ट यहाँबाट ओर्लिहाल, किनभने तैँले मिश्रबाट ल्याएका तेरा मानिसहरू भ्रष्ट भएका छन्। जुन आज्ञा मैले तिनीहरूलाई दिएको थिएँ त्यसबाट तिनीहरू चाँडै तर्की गएर आफ्ना निम्ति ढलौटे मूर्ति बनाएका छन्। फेरि परमप्रभुले मलाई भन्नुभयो, मैले यी मानिसहरूलाई हेरेँ र यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई एक्लै छोडिदे र म तिनीहरूलाई नाश गर्नेछु र तिनीहरूको नाउँ स्वर्गमुनिबाट मेटिदिनेछु। अनि तँबाट नै तिनीहरूभन्दा शक्तिशाली र बढी सङ्ख्याको जाति बनाउनेछु। तब म पर्वतबाट तल ओर्ले। त्यसबेला पर्वत अग्निले बलिरहेको थियो र करारका दुई पाटी मेरा दुई हातमा थिए। अनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा पाप गरेर आफ्ना निम्ति बाछाको ढलौटे मूर्ति बनाएका मैले देखेँ। परमप्रभुले तिमीहरूलाई आज्ञा गर्नुभएको मार्गबाट तिमीहरू यति छिटै तर्केर गएथ्यौ। यसकारण मैले ती दुवै पाटी लिएर हातबाट फ्याँकी तिमीहरूका आँखाकै सामु फुटाइदिए। परमप्रभुको दृष्टिमा कुकर्म गरी तिमीहरूले आफ्ना सबै पापको कारण उहाँलाई क्रोधित तुल्याएका हुनाले म पहिले 40 दिन र 40 रातसम्म परमप्रभुको अघि लम्पसार परिरहे। मैले रोटी वा पानी खाइनँ। परमप्रभुको रिस र क्रोधदेखि मलाई डर लाग्यो अनि तिमीहरूलाई नाशै गर्ने गरी उहाँ तिमीहरूसँग रिसाउनु भएको थियो। तर यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। हारूनलाई पनि नाश पार्नेसम्म गरी परमप्रभु तिनीसँग रिसाउनु भएको थियो। तर मैले त्यसबेला हारूनको निम्ति पनि प्रार्थना गरेँ। त्यसपछि मैले तिमीहरूको त्यो पापमय वस्तु, तिमीहरूले बनाएका त्यो बाछो लिएर आगोमा जलाइदिए र त्यसलाई चकनाचुर पारेर धुलो पिठो बनाइदिए र त्यो धुलो पिठो पर्वतबाट झर्ने खोलामा फालिदिए। तिमीहरूले तबेरा, मसा र किब्रोत हत्तावामा परमप्रभुलाई क्रोध तुल्यायौ। अनि परमप्रभुले तिमीहरूलाई कादेश बर्नेबाट यसो भनेर पठाउनुभयो, गएर मैले तिमीहरूलाई दिएको देश अधिकार गर। तर तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरोध गर्यौ र तिमीहरूले उहाँमाथि भरोसा राखेनौ र उहाँको कुरा पनि मानेनौ। मैले तिमीहरूलाई चिनेको दिनदेखि नै तिमीहरू परमप्रभुको विरोधमा चलेका छौ। परमप्रभुले तिमीहरूलाई नाश गर्छु भनी भन्नुभएकोले परमप्रभुको अघि म 40 दिन र 40 रात पस्रिरहेँ। मैले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्ना ठूलो शक्तिद्वारा छुटाएर शक्तिशाली बाहुबलद्वारा मिश्रबाट निकालेर ल्याउनु भएको आफ्नो प्रजा र आफ्नो निज उत्तराधिकारलाई नाश नगर्नुहोस्। आफ्ना दासहरू अब्राहम, इसहाक र याकूबलाई सम्झनुहोस्। यी मानिसहरूका हठ, दुष्टता र पापतिर नहेर्नुहोस्, नत्र त हामीलाई जुन देशबाट तपाईँले निकालेर ल्याउनुभयो त्यसले भन्ला, परमप्रभुले प्रतिज्ञा गर्नुभएको देशभित्र तिनीहरूलाई लैजान नसक्नु भएकोले र तिनीहरूलाई घृणा गर्नुभएकोले उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्न लैजानुभयो। तर आफ्ना ठूलो शक्तिले र निज हात पसारेर निकाली ल्याउनु भएको तिनीहरू तपाईँको प्रजा र तपाईँको निज उत्तराधिकार हुन्।